कुन कुन सभ्यताबाट के कसरी यो ठाउँमा आएर चाहिँ नि त्यो प्रवक्तासम्म हुनुभयो भन्ने कुरा एउटा विषयवस्तु होला। जहाँसम्म चाहिँ हामीले उठाएको विषयवस्तु यो समग्रमा चाहिँ नेपालको अस्तित्वसँग जोडिया छ, नेपालको राष्ट्रियतासँग जोडिया छ।
हजुर
नेपालको अस्तित्व, स्वाधीनता, राष्ट्रियताको विषयवस्तु भनेको यो ठाउँको चाहिँ नि यो ठाउँमा बस्ने मूलवासीहरूको संस्कृति, उनीहरूको आफ्नो चाहिँ परम्परा, यो जुन हाम्रो चाहिँ सभ्यतासँग जोडिया छ। अब यो मूलवासीमा पनि विशेष गरेर चाहिँ नेपाललाई चिनाउने संस्कृति, नेपाललाई चिनाउने सम्पदा, नेपाललाई चिनाउने खालको परम्परा हामीले यो काठमाडौँ उपत्यकाभरिको एउटा नेवारहरूको संस्कृतिलाई मात्र चाहिँ हामीले हेर्ने हो भने युरोपभरिको चाहिँ संस्कृति परम्परासँग हामीले दाँजेर हेर्न सक्ने चाहिँ अवस्था छ। त्यति धेरै सम्पदा योभन्दा अगाडि केही समय भनौँ न, अब यो काठमाडौँमा अब बसाइसरेको कारणले गर्दाखेरि अत्याधिक घरहरू बढेको, अत्याधिक चाहिँ यहाँ विकासको नाममा कङ्क्रिटाइजेसन भयो।
हजुर, सरकारले संरक्षण गर्नु राम्रो होइन अनिशजी? उहाँले सरकारले एउटा आफ्नो मातहतमा ल्याएर पक्कै पनि गुठीको संरक्षण गर्छौँ, त्यो सम्पत्तिको संरक्षण गर्छौँ भन्नु चाहिँ राम्रो होइन?
सरकारको जबकि उसको चाहिँ स्वामित्वमा कहिल्यै थिएन होइन। जस्तै तपाईँलाई म एउटा चाहिँ जुन हाम्रो सञ्चार मन्त्रीलाई उहाँले नै जुन प्रस्तुत भएको विधेयकमा गुठीको परिभाषा दिँदाखेरि के भनेर परिभाषा गरेका छ भनेर भन्दाखेरि गुठी भनेको चाहिँ कुनै व्यक्ति विशेषले कुनै चाहिँ परोपकारी उपयोगको लागि मठ मन्दिर पूजा आजा लगायतका कुनै पनि परोपकारी चाहिँ उपयोगको लागि आफ्नो सम्पत्ति त्याग गरेर, आफ्नो सम्पत्ति, आफ्नो हकको सम्पत्ति व्यक्तिले त्यस्तो त्याग गरेर त्यसबाट आय आम्दानी हुने जुन चाहिँ जिन्सी अथवा आय आम्दानी हुने कुराहरूबाट त्यो जुन उसले सोचेको परोपकारी काम हुने गरेर चाहिँ सञ्चालन गरेको विषयवस्तु हो गुठी भने।
हजुर
त्यो राज्य सरकारले सुरुदेखि दिएको चिज होइन। भनेपछि यो हाम्रो पुर्खाले यो जुन नेवार सभ्यता, जुन नेवार चाहिँ मात्र होइन, जो मान्छेले यहाँ अब काठमाडौँ उपत्यकाभित्र चाहिँ नेवार सम्प्रदायले चाहिँ धेरै को नेवार सम्प्रदायको चाहिँ आधार भनेकै, हाम्रो सभ्यताको आधार भनेकै हजारौँ वर्ष अगाडिदेखिको चाहिँ गुठी चाहिँ परम्परा भएको हुनाले चाहिँ विशेष गरी यहाँ नेवार सम्प्रदायलाई चाहिँ नेवार समुदायलाई हिट गरेको जस्तो देखियो। तर यसले समग्रमा नेवार मात्र होइन, अरू जुन पनि थारू, लिम्बू, कहाँ कहाँ जुन जुन मान्छेहरू, जुन जुन समुदायहरू यो गुठी नाम गुठी नभए पनि गुठी जस्तै गरेर चाहिँ आफ्नो समुदाय, आफ्नो चाहिँ समाजलाई चलाइरहेकोहरूलाई सबैलाई यसले चाहिँ हिट गर्छ। उसले आफ्नो चाहिँ समुदाय समाजमा चाहिँ आफैले भलो गर्नको लागि आफैले परोपकारी रूपले आफ्नो चाहिँ संस्कृति, आफ्नो चाहिँ जात्रा, जुन भजन लगायत जति पनि कुराहरू सञ्चालन गरेर आउँछन् त्यो सबै कुरामा चाहिँ त्यसको अपनत्व हामीबाट चाहिँ छिनेर त्योसँग चाहिँ हाम्रो चाहिँ जुन ओनरसिप हामीबाट छिनेर सरकारले लिने भनेको त्यो कदापि चाहिँ कुनै पनि समुदायलाई त्यो सही हुने कुरा होइन।
हजुर, र जुन संस्कृतिमाथिको प्रहार भन्नुभएको छ, के योले साँच्चै नै जस्तो अब व्यक्तिले चाहिँ आफ्नो पक्कै पनि जति पनि छ सम्पत्ति होइन, भनौँ न उहाँहरूले सबैले आफ्नो ठाउँबाट योगदान पुर्याएर गुठीमा चाहिँ त्यति ठुलो लगानी छ, सबै कुराहरू छ, सम्पत्ति छ तपाईँहरूको, त्यो चाहिँ कसको अधीनमा आउनुपर्छ आजको दिनमा?
हजुर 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 हजुर।
अनिश वैद्यजी, तपाईँ युवा नेता हो, अहिले आन्दोलन नेतृत्व गरिराख्नु भएको छ।
मलाई के लाग्छ भने एसबीजी, यसमा यो हाम्रो चाहिँ समग्र नेवार समुदायको यो भित्री भावनामा के छ भन्दाखेरि हाम्रो संस्कृतिप्रतिको अपनत्व छ।
हजुर
यो हाम्रो हो, यसले हामीले यसलाई राम्रो बनाउनुपर्छ, हामीले यसलाई चाहिँ अझ परिष्कृत बनाउनुपर्छ। यही संस्कृति, यही परम्परा, यही जात्रा, यही पर्वबाट चाहिँ हाम्रो देशलाई हामीले संसार सामु चिनाउनुपर्छ भन्ने हाम्रो चाहिँ अठोट छ, हाम्रो चाहिँ त्यो खालको सोच छ। एउटा इक्जाम्पलको रूपमा लिउँ न, अब हामीले लिच्छवीकालीन भनेर भनिरह्यौँ, त्यो जुन मच्छिन्द्रनाथको जात्रा भर्खरै अस्ति सकियो, त्यो जात्रा चाहिँ अब हामीले त्यसको चाहिँ इतिहास खोतल्ने हो भने 1950 वर्ष, लगभग 2000 वर्ष अगाडिदेखि त्यो जात्रा चलेको हामीसँग चाहिँ प्रमाण छ।
हजुर
2000 वर्ष अगाडि जात्रा चलाउनको लागि त्यतिखेर यो नेपाल सरकार त्यस्तो भनेको त थिएन। त्यतिखेर चाहिँ त्यहाँको जुन चाहिँ नि समुदायले, त्यहाँको किसानहरूले त्यो जात्रा चलाउनको लागि आफ्नो जमिन दिएर त्यसको जुन जात्रा चलाउने प्रविधिहरू, त्यो जुन जात्रा गर्ने चलाउने परम्पराहरू सबै त्यसलाई चाहिँ नि लिपिबद्ध गरेर त्यसरी चलाउँदै आइरहेको जात्रामा कसरी सरकारले त्यसलाई चाहिँ क्याप्चर गर्न सक्छ? त्यो जात्राको मात्रै कुरा होइन, यहाँनिर हाम्रो भजन, प्रत्येक भजन जस्तै अब यहाँनिर एउटा इक्जाम्पल त म तपाईँलाई दिन्छु। यो हाम्रो चाहिँ खासमा मेरो बसोबास गर्ने स्थल भनेको नगदेश, नगदेशबाट चाहिँ नगदेश भनेको मध्यपुर थिमी अन्तर्गत पर्छ।
हजुर
अब यसबाट चाहिँ यो काठमाडौँको सिमानामा मनोहरा खोला बग्छ। नगदेशबाट प्रायः हाम्रो धान रोप्ने खेत भनेको काठमाडौँतिर पर्छ। पहिला पहिला हाम्रो बाबुबाजेहरूले चाहिँ त्यो जुन खोलामा सरकारले पुल नबनाएको बेलामै हाम्रो बाजेहरू चारजना मानौँ बसेर उनीहरूले चाहिँ त्यो पुल बनाउने त्यो गुठी, त्यो पुल चाहिँ हिउँदमा मात्र चाहिँ पुल लाग्ने त्यो गुठीमा, त्यो चाहिँ खोलामा होइन।
हजुर।
त्यो भन्नुले त्यो चारजना चाहिँ बाजेहरूले त्यहाँ चाहिँ 5-10 रोपनी जग्गा राखेर त्यसैको आयस्ताबाट वार्षिक रूपमा चाहिँ काठको पुल राख्ने र निकाल्ने त्यो गरिरहेको थियो भनौँ। अब त्यो सम्बन्धी पनि हामीले चाहिँ सरकारलाई चाहिँ नि हामीले लगत दिएर उसलाई बुझाएर त्यो पनि सरकारले क्याप्चर गर्ने, त्यसमा पनि अपनत्व नहुने जस्तो त्यो खालको चाहिँ नि यो चाहिँ
अहिलेको गुठी विधेयक चाहिँ, अहिलेको गुठी विधेयक जसरी संसदमा लाने प्रयास भइरहेको छ, लगिसकेको त छैनौँ भनेर हिजो मात्रै गोकुल बास्कोटाजीले भन्नुभएको छ। तर संसदमा लाँदै हुनुहुन्छ, यो प्रक्रियामा हुनुहुन्छ, यो भनेको राजनीति भयो संस्कृतिमाथि मैले भनेर भन्यो भने सही हुन जान्छ?
यसो छ। यो अब संस्कृतिमाथि राजनीति भएकै हो र म त के पनि भन्छु भन्ने यो हाम्रो गोकुल बास्कोटाजीहरू जो पनि
कसले गर्यो राजनीति अनिश वैद्यजी, बताइदिनुहोस्।
जसले यो देशलाई निल्न खोजिरहेछ, जसले यो देशलाई क्याप्चर गर्न खोजिरहेछ, जसले यो देशलाई आफ्नो सर यस्तो छ यहाँनिर प्रतिपक्ष र चाहिँ यो सरकार पक्ष भनेर भन्दाखेरि प्रतिपक्षले पनि हामीले माइती घरमा बसेर यो विषयमा विरोध गरेर पानीको फोहोरा लाठी खाइसके पछाडि जुन एउटा चाहिँ जनताले आफ्नो अस्तित्व बचाउनको लागि लडाइँ लड्दै गर्दाखेरि चाहिँ आवाज उठाउँदै गर्दाखेरि जुन किसिमको दमन भयो प्रहरीबाट, त्यो दमनलाई देखेर समग्र चाहिँ नि हाम्रो अब देशलाई माया गर्ने सभ्यता संस्कार संस्कृतिलाई माया गर्ने जनता उठ्ने अवस्थामा प्रतिपक्षले पनि ढिलै भए पनि आवाज उठायो, त्यो कुरालाई सराहना गर्छौँ।
प्रतिपक्षले त विरोध गरिरहेको छ नि संसदमा, नेपाली काङ्ग्रेसले।
तर म चाहिँ के देख्छु भन्दाखेरि यो देशलाई चाहिँ जुन डिजाइन गर्ने, यो देशलाई चाहिँ यो देशमाथि आएर खेल्ने, त्यो खेल्नको लागि आफ्नो अनुकूल यो देशमा शासन चलाउनको लागि डिजाइन गर्नेहरूले जुन जुन किसिमले डिजाइन गर्यो त्यही डिजाइन अनुसारले चाहिँ नाच्ने हाम्रो नेताहरू
कसले गर्यो अनिशजी आजको दिनमा यो डिजाइन गर्ने काम र आफ्नो अनुकूल शासन व्यवस्था आफ्नो अनुकूल आफ्नो फेभरमा मात्रै लाने प्रयास कसले गर्यो? सिधा बताइदिनुहोस्। हजुर
हामी सिधै देख्न सक्छौँ जी एचबीजी, जसले अलिकति राजनीतिमा चासो राख्छ, जसले अलिकति देशलाई माया गर्छ, त्यो सबैले यो कुरा देखिरहेछन् र देख्न सक्छन्।
हजुर
अहिले हामी भन्छौँ दुई तिहाईको सरकार, दुई तिहाईको सरकार भए पनि यो किन लाचार छ, किन यसले स्ट्रङ कुनै पनि स्ट्रेन्थमा चाहिँ केही पनि जनताको हकमा काम गर्न सक्दैन। हेर्नुहोस्, हाम्रो देशमा यो चाहिँ यो लगभग चाहिँ यो चाहिँ पहाडी 80% पहाडी इलाका भएको देश, हामी चाहिँ रिपोर्टमा देख्छौँ कि यहाँ चाहिँ संसारको चाहिँ बहुमूल्य खनिजको भण्डार छ, यहाँ जलस्रोतको भण्डार छ, यहाँ जडीबुटीको भण्डार छ। यो देशमा चाहिँ लगभग हाम्रो 1,47,000 वर्ग किलोमिटरमा जम्मा 3 करोड जनसङ्ख्या छ। यति राम्रो वातावरण छ, यति राम्रो हामीसँग सबै कुराहरू छ।
हजुर।
यति हुँदा हुँदै पनि यो देशको यस्तो देवभूमि भन्छु म त, यति यस्तो सबै कुरा पाइने देशमा पनि
यो अनिशजी, गुठीको कुरा गर्दाखेरि नेपालभरि नै छ, तपाईँ खालि काठमाडौँ मात्रै त होइन नि त। यसमा चाहिँ कसको कसको सहभागिता छ, कसले तपाईँलाई अहिले सहयोग गरिराख्नु भएको छ?
होइन। अहिले त जे जसरी हामीले यो जुन हामी सडक र सम्पदा बचाउनुपर्छ भन्दा भन्दै, सम्पदा र संस्कृति बचाउनुपर्छ भन्दा भन्दै, संस्कृति हाम्रो जुन सम्पदा संस्कृतिलाई चाहिँ नि टोटली चाहिँ कट गर्नको लागि जबसम्म यो देशलाई चाहिँ माया गर्ने मूलवासीहरूको चाहिँ नि आफ्नो परम्परा संस्कृति सम्पदा सभ्यता रहन्छ, त्यो रहेसम्म चाहिँ नि यो देशको राष्ट्रियता मास्न सकिँदैन।
हजुर
यो देशप्रतिको जुन यो देशवासीको चाहिँ जुन अपनत्व जुन भावना चाहिँ मायाको भावना चाहिँ नि त्यो राष्ट्रियताको भावना चाहिँ मास्न सकिँदैन। त्यसकारण यो देशको जनताहरूलाई पहिला हेर्नुहोस्, म तपाईँलाई क्लियरली बताउँछु, पहिला चाहिँ के गर्यो भने यो देशको जनताले आफ्नो कमाई खाने भाँडो, आफ्नो जुन आत्मनिर्भरताको विषयवस्तु खेती उद्योग धन्दा सबै कुरोबाट बिस्तारै बिस्तारै कट अफ गर्दै गर्दै ल्यायो। यो देशको युवाहरूलाई विदेश जान बाध्य गर्यो। अहिले झन्डै 1 करोड हाम्रो यो देशको युवाहरू जसले यो देशमा आफ्नै फोहोर गरेर खानु पर्थ्यो विदेश जान बाध्य बनायो। यति सम्भावना भएको देशमा सबै चाहिँ यो जुन तरलता उत्पन्न गरेर कन्फ्लिक्ट उत्पन्न गरेर यो देशमा काम गर्ने वातावरण नै सिर्जना नहुने अवस्था देखाएर बनाएर सबै चाहिँ यो देशको युवाहरू बाहिर पठायो। यो भन्नु मतलब के हो भन्दा हाम्रो देशलाई परनिर्भर बनायो।
हजुर।
अब परनिर्भर बनाए पनि के एउटा कुरा फेरि यो देशको राष्ट्रियताको बाधक तत्त्व हो भने यो देशको जुन मूलवासीहरू यहाँ काठमाडौँमा थारूहरू, त्योभन्दा अलिकति पछाडि तामाङहरू, त्यसपछि उता अझ पूर्व जाने हो भने लिम्बूहरू, गुरुङहरू, राईहरू, त्यसपछि अलिकति तल जाने हो भने यो चाहिँ चौधरी थारूहरू, अलिकति पर जाने हो भने चाहिँ हाम्रो मिथिलाको चाहिँ आदिवासीहरू, त्यहाँको जुन मूलवासीहरू, यो जुन देशलाई माया गरेर बस्छ मूलवासी भनेको, यो मूलवासीहरूले को जुन मनमा भएको जुन राष्ट्रियताप्रतिको भावना
संस्कृतिमाथि ठाडो प्रहार गर्यो सरकारले, वर्तमान सरकारले।
संस्कृतिमाथि प्रहार गरेर यो जुन हाम्रो संस्कृति परम्पराबाट मूलवासीलाई विमुख गराएपछि बल्ल यो देशको राष्ट्रियता मूल रूपमा कमजोर हुन्छ। राष्ट्रियता मूल रूपमा कमजोर गरेपछि अनि जुन हामीले हाम्रो देशलाई खेल्ने शक्तिशाली राष्ट्रहरूले चाहिँ हाम्रो देशलाई आफ्नो अनुकूलले आफूले भनेअनुसारले सरकार र जुन चाहिँ यो भनौँ न लगभग चाहिँ नि यो प्रशासन, सुरक्षा निकाय सबै उनीहरूले भने जस्तो भइसके। अब एउटा जनता बाँकी छ, स्वाभिमानी जनता बाँकी छ, त्यो स्वाभिमानी जनतालाई पनि परनिर्भर बनाइसके।
हजुर,
अब त्यति गर्दा गर्दै पनि बाहिरबाट चाहिँ नि ज्यामी गरेर भए पनि, चाहिँ विदेशमा काम गरेर भए पनि यो आफ्नो चाहिँ जुन संस्कृति परम्परा धानिरहेको जनतालाई त्यो संस्कृति परम्पराबाट पनि विमुख गराउने खालको रणनीति उनीहरूले चाहिँ यो गुठी विधेयक मार्फत गर्न लागेको हुनाले यो चाहिँ अब जनता अब उठ्नेवाला छ। यो जनताले अब बिस्तारै बुझ्दैछन्।
म अलिकति अनिस वैद्यजी, म तपाईँलाई रोक्न खोजेँ।
सरकारले दलाली काम। हजुर
मैले यहाँ फुटेजहरू देखाउन चाहन्छु। यो अत्यधिक भाइरल भयो नि, यो त आन्दोलनकै क्रममा हो, किन अराजक तरिकाले आन्दोलन गर्ने प्रयास गर्नुभएको थियो, किन यस्तो हुन्छ यो?
हजुर,
किन तपाईँको पनि पक्कै पनि फुटेजहरू मैले देखाएको थिएँ, फोटोमा पनि देखाएको थिएँ, तपाईँ पनि घाँटीमै समातिएको थियो प्रहरी प्रशासनबाट। पहिला तपाईँहरूले अराजक तरिकाले प्रस्तुत या त्यो बाउन्ड्री क्रस गर्ने प्रयास गर्नुभयो कि के भएर चाहिँ यस्तो भयो?
हामीले किन अराजक तरिकाले प्रस्तुत हुने?
आन्दोलन शान्तिपूर्ण थिएन?
त्यहाँनिर अहिले मैले पछि स्ट्याटसहरू लेख्ने बेला पनि भनिरहेको छु, जुन त्यहाँ प्रहरीलाई पनि भनिरहेको थियौँ, हामीले यो आवाज उठाउनु भनेको यो देशको चाहिँ राष्ट्रियता बचाउनु हो, यो देशको स्वाधीनता बचाउनु हो।
हजुर।
सबैतिरबाट देश खोक्रो बनाइसके यो नेताहरूले अर्काको भनाइमा लागेर आफ्नो सत्तामा चाहिँ आफूले चाहिँ पहुँच पाउनको लागि, सत्तामा आफू शक्तिशाली हुनको लागि, आशीर्वाद पाउनको लागि अब जुन शक्ति केन्द्रमा बिन्ती पत्र चढाएर तिमीहरूको भनेअनुसार म गर्छु भनेर यो जुन चाहिँ दलाल नेताहरूले चाहिँ देशलाई खोक्रो बनाइसके। अब हामी सबै मिलेर राष्ट्रियता बचाउनुपर्छ। राष्ट्रियता बचाउनको लागि हाम्रो संस्कृति सम्पदा जोगिनुपर्छ। हाम्रो संस्कृति सम्पदा चाहिँ नि चाहिँ बचिसके पछाडि अनि हामी आत्मनिर्भरताको कुराहरूमा आउँछौँ। यसरी मात्र हामी देश बचाउन सक्छौँ। हामी उहाँहरूलाई पनि सम्बोधन गर्दै कुरा गर्दै थियौँ। जम्मा एक घन्टाको हाम्रो चाहिँ धरना कार्यक्रम थियो। एक घन्टाको धरना कार्यक्रममा पनि हामी अब के चाहिँ यहाँ शङ्का गर्दैछौँ भन्दाखेरि सरकारले गुठी विधेयक मार्फत यहाँ यो जुन यो चाहिँ देशको चाहिँ मूलवासीहरूलाई चाहिँ टोटल्ली चाहिँ यसको चाहिँ आफ्नो जुन धर्म संस्कृतिबाट विमुख गर्ने, त्यो विमुख गरेपछि देशप्रतिको अपनत्वलाई चाहिँ नष्ट गर्ने, देशप्रतिको मायालाई चाहिँ ध्वस्त।
दर्शक महानुभावहरू, होइस नेपालको विशेष लाइभमा हुनुहुन्छ हामीसँग अहिले अनिस वैद्यजी हुनुहुन्छ र गुठी विधेयक 2075 आन्दोलनमा हुनुहुन्छ। लामो समय भयो र धेरै लामो समय भन्नुपर्छ र अहिलेसम्म उहाँहरूको माग पुरा नहुँदा पक्कै पनि अहिले आन्दोलित हुनुहुन्छ र विधेयक संसदमा पुगिसकेको छैन र संसदमा पुगिसकेपछि मात्रै त्यसपछिको कुरा विरोध गर्नु पर्थ्यो भन्ने कुरा पनि एक पक्षको छ।
हजुर हजुर
तर जे भए पनि अहिले जुन किसिमको विरोध भइरहेको छ त्यो व्यापक रूपले अगाडि बढिरहेको छ। अनिसजी, यो आन्दोलनको नेतृत्व तपाईँले गरिराख्नु भएको छ पक्कै पनि, तर अलि अराजक भयो भनेर भन्यो भने आन्दोलन के शान्तिपूर्ण नै छ अहिलेसम्म?
हजुर हजुर।
अलिकति स्पष्ट रूपले बताइदिनुहोस्। हजुर
पहिलो कुरा त नेतृत्व मैले भनेर भन्न मिल्दैन। नेतृत्व समग्र चाहिँ सबै सर्वसाधारणले जसले यो देशलाई माया गर्छ आफ्नो रूपमा स्वस्फूर्त रूपमा अगाडि आए, जसले चाहिँ अब यो देश यस्तै गरेर छोडिराख्यो भने ठिक हुँदैन भनेर कुनै कुनै पार्टीको नेता होइन, कुनै पार्टीको कुनै कार्यकर्ता होइन, त्यसले चाहिँ स्वस्फूर्त रूपमा साह्रै नै यो त अति अन्याय भयो, अब हाम्रो जाति हाम्रो सम्पदा हजारौँ वर्ष अगाडि, म एउटा तपाईँलाई म भनिदिन्छु, यो अहिले राष्ट्रपतिको शासनकाल छ, त्यसपछि योभन्दा अगाडि शाहकाल थियो, योभन्दा अगाडि चाहिँ मल्लकाल थियो, लिच्छवीकाल थियो, किराँत थियो, महिषपाल थियो, गोपाल थियो, त्योभन्दा नि अगाडि नेवार सम्प्रदाय थियो, नेवार सभ्यता थियो।
हजुर हजुर
त्यति हजारौँ हजार वर्ष अगाडिदेखि हामीले चाहिँ बचाएर राखेको जुन सम्पदा सभ्यता हाम्रो संस्कृतिलाई पनि यो थ्रेट हुने तरिकाले यसरी आउँदा आउँदै पनि हामीले कुनै पनि किसिमको अराजक, कुनै किसिमको गतिविधि गरेको छैन। हामीले कुनै कुनै कसैलाई रेल कहीँ चाहिँ जुन रेलिङ भन्छ नि, सडकको रेलिङ तोडेका छैनौँ, हामीले कतै ढुङ्गा प्रहार गरेका छैनौँ, हामीले कुनै सम्पदालाई चाहिँ हामीले कुनै पनि चाहिँ राष्ट्रिय सम्पत्तिलाई चाहिँ हामीले चाहिँ हानि क्षति पुर्याएका छैनौँ, कसैलाई हामीले पुर्याइ भनेर चाहिँ मुठभेडमा गएका छैनौँ। हामी सीमित मान्छे चाहिँ त्यहाँ बसेर चाहिँ हामीले आफ्नो कुराहरू चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनुको लागि आवाज उठाउँदा पनि यो अब जो मान्छे चाहिँ चोरले चाहिँ चोरको खुट्टा काट भनेपछि चोरले चोर चोर भनेर कराएपछि त्यो चोर चोर भनेर कराउने मान्छेको मुख चाहिँ थुन्नु खोज्छ, अनि हाम्रो मुख चाहिँ थुन्ने प्रयासमा उनीहरूले चाहिँ अतिशय भनेर उनीहरूले चाहिँ आफ्नो धैर्यता गुमाएर हामीलाई चाहिँ उनीहरूले चाहिँ दमन गरे हो। त्यो दमन गर्ने क्रममा पनि मैले त्यहाँ जुन मलाई पक्रेर लगेको बेलामा पनि पुलिसले के भन्यो भन्दाखेरि प्रहरीले हामीसँग पनि फुटेज छ अनिसजी भनेर भन्यो। मैले च्यालेन्ज गरेँ, तपाईँको फुटेजमा हेर्नुहोस्, म पनि एक दुईजना मान्छेसँग म पनि प्रतिकार गर्न सक्थेँ, म पनि चाहिँ आफ्नो हात खुट्टा चलाउन सक्थेँ, तर एकजना प्रहरीलाई मैले एउटा यसरी टच मात्र गरेर, मैले पुस मात्र गरेको भए तपाईँको फुटेजमा हेर्नुहोस्, होइन भने चाहिँ तपाईँको प्रहरीले चाहिँ हामीलाई ज्यादती गरेको छ भन्ने कुरा तपाईँ स्वीकार गर्नुहोस् भनेर भन्दाखेरि उहाँ चुप बस्नुभयो। हामीले कहीँ कतै कसैलाई चाहिँ हामीले त्यस्तो अराजक खालको गतिविधि छैन, हाम्रो एकदम स्पष्ट कुरा छ, देश बच्नुपर्छ। देश बच्ने हो भने
कति दिन भयो आन्दोलन कन्टिन्यू भएको?
अब लगभग हाम्रो यो 6 दिनलाई माइतीघरको मण्डलाको अघिल्लो दिनमा, मण्डलामा हुने चाहिँ जुन घटनाको अघिल्लो दिन चाहिँ हामीले चाहिँ जुन चाहिँ ऐतिहासिक रूपमा जुन नेपाल ब्याङ्क्वेटमा चाहिँ त्यहाँ सम्पदा प्रेमीहरू चाहिँ छलफलको क्रममै चाहिँ यसलाई आन्दोलनमा लानुपर्छ भनेपछि त्यसलाई एउटा चाहिँ गुठी विधेयकको एउटा हामीले कपी चाहिँ त्यहाँ जलाएर अनि भोलिपल्ट त्यो कार्यक्रम गरेपछि यो निरन्तर छ गुठी विधेयकको सन्दर्भमा चाहिँ।
सरकार पक्षमा रहेका पक्कै पनि नेवार समुदायबाटै रहेका व्यक्तित्वहरूको बुझाइ पनि सही छ सरकारको भन्ने रहेको छ। दुई धारमा विभाजित भएको हो आजको दिनमा कि के हो खासमा? या स्पष्ट रूपले उहाँले बुझ्न नसक्या हो कि या तपाईँहरू पक्षबाट नबुझ्न सक्या कि के हो खासमा, यो पनि बताइदिनुहोस् त अनिसजी।
होइन, यसमा चाहिँ कस्तो छ भने मैले अघि भने, अब यो जसले चाहिँ यो देशलाई माया गर्छ, जसले यो साँच्चीकै यो झन्डालाई, मैले आज बिहान पनि मैले एउटा प्रतिज्ञा नै गरेँ, मैले पहिला पनि भनिरहेको थिएँ, आजीवन जुन दिनसम्म मेरो यो शरीरमा श्वास हुन्छ कुनै पनि पार्टीको झन्डाको मुनि बसेर कुनै पनि पार्टीको पदको लागि राजनीति गर्दिनँ, कुनै पनि पार्टीको पदको लागि बोल्दिनँ, म त्यसमा त्यो सुविधाको लागि म चाहिँ कहिले पनि अगाडि जान्न।
हजुर
एउटा निस्वार्थ रूपमा एउटा स्वतन्त्र यो चाहिँ यो देशको लागि बोल्ने योद्धाको रूपमा म सधैँ अनवरत रहन्छु भनेर मैले प्रतिज्ञा गरेँ। त्यो साथीहरूलाई पनि एउटा पार्टीभित्रको एउटा सत्ता पक्ष र प्रतिपक्ष, यो पार्टी र फलानु पार्टी, राजावादी र यो भन्ने एउटा त्यो भ्रमको जुन एउटा त्यो चस्मा उधारेर हेर्नुहोस् एकचोटि, यो देशमा सङ्कट परेको हो कि होइन, यो जुन यो गुठी विधेयक ल्याउँदाखेरि यसमा संस्कृति मास्ने प्रावधान छ कि छैन, त्यो संस्कृति मास्ने हाम्रो गुठियारहरूलाई जुन पुस्तौँ कालदेखि हजारौँ वर्षदेखि यो संस्कृति सम्पदा हाम्रो जुन जात्रा पर्व धानी आएका गुठियारहरूलाई यसबाट अलग गर्ने प्रावधान छ कि छैन, र त्यो अलग गर्दाखेरि हाम्रो जुन यो चाहिँ नि यो चाहिँ सांस्कृतिक सम्पत्ति चाहिँ हामीबाट चाहिँ अलग हुन्छ कि हुँदैन। यहाँ सुन्नुहोस्, म तपाईँलाई उदाहरण दिन्छु। अब यो सरकारको जुन गुठी संस्थान जुन ऐन पहिला जुन आयो, गुठी संस्थान पनि अर्ध सरकारी हो, त्यसले चाहिँ अलिकति अधिकार हामीले गुठियारलाई दियो, अलिकति चाहिँ संस्थानले आफै मार्फत राख्यो। त्यति हुँदा हुँदै त जुन तपाईँको चाहिँ यो छायादेवी कम्प्लेक्स गुठी संस्थान ऐनलाई चाहिँ त्यसैलाई चाहिँ मिसयुटिलाइज गरेर छायादेवी कम्प्लेक्स बन्यो, जबकि त्यो कुरा सरकारी पक्षले पनि स्वीकारेको छ, आम जनताले भनि नै रहेको छ, त्यो चाहिँ कमल पोखरी थियो। त्यसै गरेर चाहिँ हाम्रो चाहिँ सप्तपाताल पोखरी, त्यस्ता थुप्रै थुप्रै सयौँ उदाहरणहरू छन् जुन चाहिँ नि हाम्रो पहिलाको गुठीको जग्गाहरू, पहिलाको सामुदायिक जग्गाहरूमा चाहिँ सरकारकै चाहिँ पदाधिकारीहरूको चाहिँ रोबरमा उनीहरूकै मिलोमतोमा अहिले चाहिँ त्यो व्यक्तिगत बनेर पनि ठुला ठुला कम्प्लेक्सहरू बने।
हजुर
हायात होटलको त्यही कुरा छ। थुप्रै यहाँ भक्तपुरमा कति धेरै ठाउँ ठाउँमा देशैभरि चाहिँ नि यो सरकारले जिम्मा लिँदैमा यो चाहिँ समाधान हुने होइन, बरु यो गुठीको जग्गा, गुठियार र प्रयोजनलाई चाहिँ अहिलेको यो इन्टरनेटको जमानामा सबै कुराहरू खोलेर यसलाई चाहिँ बरु सबैले हेर्न सकिने गरेर पारदर्शी हुने गरेर त्यस्तो खालको व्यवस्थापन गर्नुपर्ने, त्यसलाई स्वामित्व ग्रहण गर्ने गरेर सब जब सरकार अगाडि आयो यस्तो खालको एउटा निर्मला हत्याकाण्डको चाहिँ नि यो चाहिँ नि के अरे चाहिँ यो बलात्कारको चाहिँ उयो गर्न नसक्ने, 33 किलो सुन चाहिँ नि यतापट्टि भित्र्यो, त्यसको जुन भ्रष्टाचारको कुरा कहाँसम्म पुग्यो, लास्टमा आएर प्रधानमन्त्री पनि चुप लाए, सबै चुप लाए। यस्ता यस्ता गम्भीर प्रकृतिका चाहिँ अपराध छानबिन गर्न नसक्ने, कुनै एउटा चाहिँ देशमा रोजगारीको सिर्जना गर्न नसक्ने, देशमा चाहिँ सिमानामा 60,000 चाहिँ हेक्टर चाहिँ नि यही वर्ष मात्रै चाहिँ नि हाम्रो अतिक्रमण, भूमि अतिक्रमण भएको छ, त्यसको सुरक्षा गर्न नसक्ने यस्ता दलाल सरकारले, यस्तो चाहिँ नि यो पाखण्डी सरकारले हाम्रो जुन सम्पदा उहिले हजारौँ वर्ष अगाडि दिएको हाम्रो सम्पदा चाहिँ उसले स्वामित्वमा लिएर के हामीलाई चाहिँ यो देश, उनीहरूले चाहिँ यो देश पनि बेचेर खान्ला भन्ने कुरा हामी चाहिँ बुझ्दैनौँ। र यो कुरा उहाँले सोच्दै गर्नुहोस्, यी कुराहरू हामीले चाहिँ जबसम्म यो देशमा यो देशलाई माया गर्ने सच्चा नागरिक हुन्छ तबसम्म चाहिँ उहाँहरूको त्यो अभिष्ट चाहिँ पुरा हुँदैन। त्यसमा चाहिँ हामी दिल जान दिएर राख्छौँ।
हजुर। र तपाईँले अनिसजी, तपाईँले भन्नुभयो दलको झन्डा मुनि बसेर राजनीति गर्न खोज्दै हुनुहुन्छ, उहाँ पद र पावर शक्तिका लागि चाहिँ लड्दै हुनुहुन्छ। पक्कै पनि त्यही भएर पनि यो गुठीको विषयमा पनि व्यापक रूपले यहाँभित्र राजनीति चलेको छ।
स्वाभाविक रूपमा यो राजनीति चलेको छ, किनभने गुठीभित्र गुठीमा अब अहिले पनि लगभग हामीसँग 2000 भन्दा बढी चाहिँ गुठीहरू चाहिँ दर्ता भएकै गुठीहरू छन्। अब निजी गुठीहरू कति अनगिन्ती गुठी छन्।
हजुर
ती गुठीभित्रका लाखौँ रोपनी जग्गाहरूमा चाहिँ यो सरकारको चाहिँ आँखा लागेको छ।
त्यसलाई चाहिँ कसरी उपयोग गर्ने, एउटा सरकारले हेर्ने कुरा त्यो भए। त्यो सरकारलाई पनि प्रयोग गरेर डिजाइन गर्नेहरूले के हेऱ्यो भन्दाखेरि यस्ता लोभी, यो पाखण्डी, यस्तो भ्रष्ट सरकारलाई प्रयोग गरेर यो देशको चाहिँ मूलवासीलाई नष्ट गर्न सकिन्छ, यो देशको मूलवासीलाई चाहिँ आफ्नो संस्कृतिबाट विमुख गरिसके पछाडि यो देशको राष्ट्रियता भङ्ग हुन्छ, त्यसपछि हामीले भनेअनुसार यो देशमा खेल्न सक्छौँ, यो हामीले भनेअनुसार यो देशमा चाहिँ आफ्नो चाहिँ सेना राख्न सक्छौँ, यो भनेअनुसार यो देशमा चाहिँ हामी द्वन्द्व निम्त्याउन सक्छौँ, यो हामीले भनेअनुसार यो देशको चाहिँ साधन स्रोत हाम्रो आफ्नो देशमा उपयोग गर्न सक्छौँ। यो खालको ग्रान्ड डिजाइन बाहिरको अनि यो देशभित्रको दलालहरूले चाहिँ आफ्नो स्वार्थ, यो दुईटा कुराको कम्बाइनेसनले गर्दाखेरि चाहिँ अब यहाँ हामी मूलवासीहरूको चाहिँ यो जुन चाहिँ राष्ट्रप्रतिको प्रेम, त्यो भाव झल्किने जुन यो संस्कृति परम्परा सम्पदा पनि अहिले खतरामा परेको छ। त्यो कुरा जनताले बुझेर नै अहिले उठेको छ।
हजुर हजुर। र गुठी विधेयक ऐन जो गुठी विधेयक छ 2075 यदि खारिज भएन भने के हुन्छ अनिस वैद्यजी?
सर, यसमा चाहिँ यो खारेज भएन भने के हुन्छ भन्दाखेरि एक त यो गुठी विधेयक खारेज नगरिकन उसले लागू गर्दाखेरि हाम्रो सबै संस्कृति जस्तै मन्दिरमा पूजा आजा गर्नेदेखि सबै कुराहरू गुठी प्राधिकरणको चाहिँ नाममा जान्छ। प्राधिकरण भएपछि उसले सबै सर्व चाहिँ त्यसको स्वामित्व लिन्छ। त्यसले जस्तै गुठियारहरू त्यसबाट जुन यसको चाहिँ दफा 24 ले गुठियारहरूको हक स्वतः त्यसको चाहिँ नि चाहिँ समाप्त हुने भनेको छ।
हजुर
अब गुठियारहरूको जब आफ्नो अपनत्व हुँदैन, आफ्नो त्यसमा मेरो यो गुठी मेरो संस्कृति भन्ने हुँदैन, त्यसपछि उसले त्यसलाई चलाइरहनुको कुनै तुक रहँदैन। त्यसपछि जुन हाम्रो जाता पर्व जुन पूजा आजादेखि हाम्रो नेवारको त जन्मेदेखि चाहिँ मृत्युसम्म गुठीले चल्छ, त्यो सबै कुराहरू के सरकारले कन्ट्रोल गरेर त्यो सरकारले ठेका चलाउने हो र यो कुराहरू सम्भव नै रहँदैन। यहाँ सबभन्दा पहिला चाहिँ नेवारहरू यहाँ मार्जिनलाइज हुन्छ, नेवारहरूको चाहिँ अन्त हुन्छ, नेवारहरूको आफ्नो सभ्यता संस्कृतिबाट अन्त भएपछि त्यो जाति रहे नरहेको केही पनि मतलब हुँदैन। जब यहाँ नेवारहरू यो जुन मैले नेवारलाई विशेष किन भनिरहेको छु भने यहाँ अरू पनि जनजातिहरू कम महत्त्वपूर्ण होइनन्, तर यो देशलाई चाहिँ नि यो देश बनाउनलाई, यो देशलाई यो संसारलाई चिनाउनलाई संस्कृतिको रूपमा सम्पदाको रूपमा जुन भूमिका नेवारले खेलेको छ त्यो कुरालाई चाहिँ सबैले सराहना गरेको पनि छ। तर यो जुन मूल चाहिँ नि यो जनजाति मूल चाहिँ वासी केन्द्र जुन नेपाल मण्डल पहिलादेखि हाम्रो चाहिँ नि धेरै हजारौँ हजार वर्षदेखिको यो सभ्यता, जस्तै पूर्वीय सभ्यताको पनि मूल सभ्यता सनातन धर्मको उद्गम स्थल जुन ठाउँबाट बुद्ध धर्म जन्मे, बुद्ध जन्मे, जुन ठाउँबाट बोन धर्म अझ बुद्ध धर्म भन्दा नि प्रकृति पूजक हामी, यस्तो देवभूमिलाई चाहिँ नष्ट गर्ने जुन बाहिरियाहरूको षड्यन्त्र छ त्यो पुरा हुन्छ। त्यो पुरा भएपछि एउटा कुरा म चाहिँ के देख्छु भने चाहिँ एसबी सर, जस्तो संसारको चाहिँ संसारमा सबैभन्दा धनी, सबभन्दा चलाक, सबभन्दा धूर्त, सबभन्दा शक्तिशाली त्यो मान्छेले चाहिँ संसारमा के उद्देश्य राख्नुपर्छ भनेर मैले चाहिँ प्रत्येक पटक चाहिँ ठुला ठुला भनेका मान्छेहरूलाई प्रश्न सोध्ने गर्थेँ।
हजुर हजुर
उहाँहरू चुप बस्नुहुन्छ, सोच्नुहुन्छ। म तत्कालै उहाँहरूले नभने भन्छु यो आनन्द सोध्छ मान्छेले, आनन्द र शान्ति चाहन्छ। सबभन्दा चलाक, सबभन्दा धूर्त, सबभन्दा धनी मान्छेले उसको जीवनको उद्देश्य आनन्द र शान्ति हुनुपर्छ। हाम्रो बाजेहरूले, हाम्रो पुर्खाहरूले त्यही कुरालाई विचार गरेर यो हाम्रो सनातन धर्मको बिउ रोप्यो, हाम्रो सनातन धर्मलाई हामीलाई प्र्याक्टिसमा राख्यो। बुद्ध धर्मले त्यही सनातन धर्मको व्याख्या गरे, उसले चाहिँ त्यसलाई चाहिँ कोडिफाई गरे। हामी प्रकृति पूजक, किनभने यो शरीर प्रकृति हो, यो शरीरमा प्रवेश गरेको यो चेतना चाहिँ ईश्वर हो, त्यो ईश्वरकै हामी अंश हो। त्यसकारण शरीरदेखि लिएर हामीले देख्ने चिजहरू सबै नदी नाला रुख पर्वत जीव जन्तु सबैलाई हामी पूजा गर्छौँ, सबैलाई हामी मान्छौँ। यसरी शान्तिको थ्योरी यो भूमिमा थियो। एक अर्काप्रतिको कोएक्जिस्टेन्स, सह अस्तित्वको थ्योरी यो भूमिमा थियो। सह अस्तित्व भन्दाखेरि मानव मानव बिच मात्र होइन, मानव प्रकृति बिच, मानव र अरू जीव जनावरहरू बिच सबैलाई चाहिँ हामीले एक अर्काप्रति झुकेर उसको अस्तित्वलाई स्वीकार गर्ने धर्म स्वीकार गर्ने थ्योरी यो भूमिमा थियो। अर्को भन्दाखेरि हाम्रो प्र्याक्टिसहरू के थियो भन्दाखेरि वातावरण मैत्री थियो, इन्भाइरोमेन्टल कोएक्जिस्टेन्समा आधारित थियो, इको ब्यालेन्समा आधारित थियो। प्रकृतिले जसरी दिन्छ हामीले त्यति मात्र लिनुपर्छ, प्रकृतिमा सन्तुलन राख्नुपर्छ भन्ने हाम्रो थ्योरी थियो। तर अनि अर्को कुरा के हामीसँग थियो भन्दाखेरि हामीले यदि सम्मान चाहन्छौँ भने अर्कालाई पनि हामीले सम्मान दिनुपर्छ। यसरी चाहिँ प्यारलल डिग्निटीको थ्योरी हामीसँग थियो। तर यो सबै थ्योरीको चाहिँ रिभर्समा वेस्टर्न यो जुन जो मान्छेले यो जुन शक्ति संसारको शक्ति राष्ट्र बनाउँदाहरूले यो देशलाई खान खोजे नि, उनीहरू चाहिँ यो संसारलाई ध्वस्त बनाउँदैछन्। उनीहरूको कोर थ्योरी भनेको प्रतिस्पर्धा हो, जित्ने, कब्जा गर्ने, लुट्ने, त्यो उनीहरूको कोर थ्योरीबाट उनीहरूकै जनता हेर्नुहोस्, अमेरिकन जनताहरू चाहिँ आफ्नो देशमा शान्त हुन नसकेर यहाँ पूर्वीय हाम्रो देशमा आएर आश्रममा बस्न थालेका छन्। युरोपियन जनताहरू ओमकार नगरिकन हल्यान्डमा ओम चाहिँ ओमकारको चाहिँ सम्बोधन नगरिकन उनीहरूको सभा सम्मेलन हुँदैन।
उनीहरूको कतिपय जनताहरू उनीहरूको देशको जुन प्रतिस्पर्धी कोर इस्यु थियो, त्यो प्रतिस्पर्धी कोर इस्यु उनीहरूको राजनीति फेल भएको छ। म त भन्छु यो नेवार सभ्यताबाट अब यहाँको आन्दोलनबाट हाम्रो यो देवभूमिबाट संसारलाई म्यासेज दिने बेला आएको छ। यो संसारले चाहने खोज्ने भनेको, संसारको जनताले चाहने खोज्ने भनेको शान्ति हो, आनन्द हो। त्यो भनेको यो संस्कारमा छ, यो सनातन धर्ममा छ, हाम्रो प्र्याक्टिसमा छ, जुन प्र्याक्टिसलाई उनीहरूले नष्ट गर्न खोज्दैछन्। एसबी सर, यो कुरालाई चाहिँ हाम्रो नेताहरूले बुझेका छैनन्। सीमित अलिकति दलाली गर्न पाएपछि
यो पछिल्लो समयमा तपाईँलाई थाहा छ, सिंहदरबार पनि नेतृत्वले मास्यो भनेर व्यापक विरोध भयो। सिंहदरबार जस्तो एउटा सरकारको सम्पत्तिमाथि पनि नेतृत्वले चाहिँ होइन आफ्नो चाहिँ त्यहाँ हैकम जमायो, त्यो कुरा त तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। र यो जुन पछिल्लो समयमा जति पनि काण्डहरू पनि भइरहेका छन् र कतै यो गुठीको यति ठुलो देशभरि विभिन्न ठाउँमा विभिन्न जाति धर्मका व्यक्तित्वहरू समुदायहरू हुनुहुन्छ, उहाँहरूको जो गुठी छ त्यो भित्रको सम्पत्ति छ, त्यो चाहिँ भोलि कतै न कतै नेतृत्वले या त्यस्तो अलिकति दलाल प्रवृत्तिका व्यक्तित्वले चाहिँ लुट्ने प्रयासको चाहिँ योजना त होइन?
स्वाभाविक रूपमा यो चाहिँ दुईटा योजना मैले अघि पनि सरलाई भने, यो देशभित्रका जुन जति लोभी शासकहरू छ, देशभित्रका जुन दलाली सोच भएका, आफू यो देशको चाहिँ यस्तो देवभूमिको महान देवभूमिको जनता भएर पनि त्यो गौरव महसुस गर्न नसकेर अर्काको दासत्वमा रमाउने शासकहरू, यो अर्काको दासत्वमा रमाउनु पर्दैन। यो देशको जनता संसारभरिको सबभन्दा सुखी, सबभन्दा आनन्द, सबभन्दा गौरवले बाँच्न लायकको जनताहरू यो देशको। तर यो दलाल नेताहरूलाई त्यो कुराहरूको मतलब भएन, त्यो कुरामा होस भएन। त्यो दलाली सोच भएको नेताहरूको सोच चाहिँ तपाईँले भने जस्तै यो गुठीको, यसपछि यहाँको जमिनको लोभमा छ। तर योभन्दा पनि माथि जसले त्यो दलाल नेताहरूलाई चलाएको छ नि, त्यो दलाल नेताहरूलाई चलाउने शक्ति केन्द्रहरूको सोच चाहिँ हाम्रो खनिजमाथि छ, हाम्रो देशको सम्पदामाथि छ। अनि यो देश जुन चाइना, यो तल दक्षिण, यो जुन एसियाको शक्ति राष्ट्रहरू, उदयमान शक्ति राष्ट्रहरू चाइना र चाहिँ जुन दक्षिण भारतलाई सन्तुलनमा राख्नको लागि उनीहरूलाई यो भूमि चाहिन्छ, यो भूमिमा उनीहरूको बेस चाहिन्छ। त्यो बेस राख्नको लागि यहाँ द्वन्द्व चाहिन्छ। यो द्वन्द्व नभएसम्म जसरी जे जसरी अराजकता कसरी चाहिँ सिर्जना गर्न सकिन्छ, तराई उठाएर हुन्छ कि उता चाहिँ मधेस उठाएर हुन्छ कि उता चाहिँ जनजाति उठाएर हुन्छ कि उता राजालाई के गरेर हुन्छ कि राजालाई उठाएर, यसरी यो जसरी हुन्छ यो देशमा अशान्ति ल्याउने, यो देशमा कन्फ्लिक्ट ल्याउने, यो देशमा कन्फ्लिक्ट आइसके पछाडि शान्तिको नाममा उनीहरू यो देशमा प्रवेश गर्ने, त्यसपछि उनीहरूले उत्तर र दक्षिणलाई चाहिँ आफ्नो ढङ्गले ब्यालेन्स गरेर संसारमा फेरि एक छत्र राज गर्ने भन्ने खालको मूर्ख सोच। हेर्नुहोस्, म किन मूर्ख सोच भन्छु भने म यतिखेर यहाँनिर सानो व्यक्ति, एउटा गरिब देश नेपाल भनेर भन्छ, तर म गरिब मान्दिनँ। यो सानो देशको चाहिँ नि यो चाहिँ नागरिकको हैसियतले म यदि सुनिन्छ भने हाम्रो डोनाल्ड ट्रम्पलाई चाहिँ म चाहिँ भन्न चाहन्छु, यो संसारको सबभन्दा शक्तिशाली एकछिन यो मेरो एसबी सर, मैले तपाईँलाई काटेँ, एकछिन यो मेरो कुरा सुनिदिनुहोस्, किनभने उहाँ जुन नेपाली भाषा नबुझ्नु होला, तर कसरी ट्रान्सलेट गर्न चाहिँ कहाँसम्म पुग्छ भने म सुन्नुहोस् भन्ने चाहन्छु।
यो के अरे अनिसजी, म तपाईँ अलिकति हजुर
संसारको सबभन्दा शक्तिशाली व्यक्तिले चाहने भनेको आनन्द र शान्ति हो।
हजुर
त्यो आनन्द र शान्ति पाएपछि मात्रै त्यो चाहिँ उसले आफूलाई चाहिँ सन्तुष्ट र त्यहाँ ब्यालेन्समा राख्न सक्छ। त्यो आनन्द र शान्ति भनेको छेउमा बस्ने मान्छे पनि जब आनन्दित हुन्छ, छेउमा पनि बस्ने मान्छे जब शान्ति हुन्छ, त्यो पछि मात्रै उसले आनन्द र शान्ति पाउँछ। यो संसारको शक्तिशाली राष्ट्र बनाउँदाहरूले छेउमा बस्ने मान्छेलाई क्याप्चर गरेर, छेउमा बस्ने मान्छेलाई रुवाएर, छेउमा बस्ने राष्ट्रलाई चाहिँ कमजोर राष्ट्रलाई चाहिँ शास्ति दिएर उसले आनन्द लिन खोजिरहेछ। ऊ आफै पनि अशान्त छ र हामीलाई पनि अशान्त बनाउन खोजिरहेछ। यो संसारको चाहिँ यो जुन उनीहरूको चाहिँ शक्ति राष्ट्रहरूको पोलिटिक्स फेल छ। यो कुरालाई चाहिँ हामीले राम्रोसँग धैर्यतापूर्वक अब सिकाउने बेला भएको छ। हाम्रो मलाई के तपाईँले अघि भनेको कुरा जुन छ नि गुठीको विषयवस्तु सरकारले किन फिर्ता लिँदैन भन्दा यो त छिटो फिर्ता नलिने कुरा चाहिँ यो उसको एजेन्डा होइन, यो ग्रान्ड डिजाइन अन्तर्गतको हो। पहिला हामीलाई हाम्रो
यो डिजाइन नेतृत्व कहाँबाट परिचालित भयो यो ग्रान्ड डिजाइन गर्नका लागि?
यो सयौँ वर्ष अगाडिबाट
अनिसजी तपाईँलाई थाहा हुनुपर्छ, तपाईँ नेतृत्व हजुर
सर, यो अब सयौँ वर्ष अगाडिबाट भएको छ। म तपाईँलाई मल्लकालीन समयमा लिएर जान्छु एकचोटि। जब चाहिँ इङ्ग्लिस जुन साम्राज्यले इन्डियालाई कब्जा गर्यो, इन्डियालाई कब्जा गर्ने समयमा चाहिँ नेपालमा मल्लकालीन सभ्यता थियो।
हजुर
मल्लकालीन सभ्यतामा चाहिँ उनीहरूले इन्डियामा कब्जा गरेपछि त्यहाँ चाहिँ उनीहरूले इस्ट इन्डिया कम्पनी भनेर संसारभरिको जवाहरात, संसारभरिको चाहिँ बहुमूल्य वस्तुहरू उनीहरूले चाहिँ आफ्नो देशमा लैजाने त्यो प्लान थियो। त्यो अनुसारले त्यहाँ बसेर उसले चाहिँ व्यापार गर्ने क्रममा चाहिँ चाइनासँग हामीसँग व्यापारिक प्रतिस्पर्धा हुन गयो। यहाँ चाहिँ नेपालमा मल्लकालीन समयमा चाइनासँग व्यापारिक प्रतिस्पर्धा गर्ने भनेको नेवार समुदाय थियो। नेवार समुदायसँगको व्यापारिक प्रतिस्पर्धामा उनले 60 वर्षसम्म निरन्तर घाटा खाएको भन्ने इतिहासमा उल्लेख छ। त्यो भनेपछि उनीहरूले त्यतिखेर नेपाललाई मूल्याङ्कन नेवार सभ्यताको त्यतिखेरको चाहिँ जुन हाम्रो चाहिँ दिमागलाई, त्यतिखेरको हाम्रो विकास क्रमलाई, त्यतिखेर हाम्रो पैसा पाउन्ड स्टर्लिङभन्दा महँगो थियो।
हजुर,
त्यतिखेरको चाहिँ हाम्रो सभ्यतालाई उनीहरू मूल्याङ्कन गरेर त्यहाँदेखि नै यो जुन सभ्यतालाई यदि उनीहरूले चाहिँ कन्ट्रोल गरेन भने यही सभ्यताले संसारमा चाहिँ भोलि चाहिँ ओभररुल गर्नेछ भन्ने कुरा उनीहरूले त्यो सोचेर गए। त्यहाँदेखिको डिजाइन हो सर यो। त्यसपछि उनीहरूले चाहिँ शासन गरेको पछि अमेरिका त्यही ढङ्गमा लागे। एसियामा सबभन्दा ठुलो चाहिँ नि दूतावास नेपालमा किन छ अमेरिकाको? यो नेपालमा उसलाई सबभन्दा ठुलो दूतावास बनाउनु जरुरी छ र? छैन। किन चाहिँ यो युरोपियन युनियन यहाँ यति धेरै चाहिँ नेपालमा चासो लिएर अगाडि बढिरहेको छ, उसलाई त्यो जरुरी छ र? नेपालबाट उसलाई के चाहिँ लानु छ भनेर भन्न हामीले यो सोच्ने बेला भएको छ। किन यति धेरै यहाँ इसाई धर्मको प्रचार भइरहेको छ? मैले इसाई
पश्चिमा संस्कृतिले हाम्रो नेपालको संस्कृतिलाई आक्रमण गर्यो।
सर यसमा यो कसरी भन्न मिल्दैन भन्दाखेरि जिसस क्राइस्ट त्यति नै महान छन् जति कृष्ण छन्, जिसस क्राइस्ट त्यति नै महान छन् जति बुद्ध छन्। तर त्यो जिसस क्राइस्टको नाममा राजनीति गर्नेहरू त्यति नै घृणित छन्, त्यति नै चाहिँ उनीहरू चाहिँ राजनीति गर्ने। मैले अझ फेरि रिपिट गरेर भन्छु, जसले मनमा चाहिँ सोचेर आत्मीय भावले कुनै पनि चिजलाई, कुनै पनि भगवानलाई, कुनै पनि ईश्वरलाई आस्था राखेर चाहिँ रेस्पेक्ट गर्छ, त्यो संसारभरिको लागि त्यो मान्छे एउटै हो। तर जसले भगवानको नाम लिएर चाहिँ अरूलाई शासन गर्न खोज्छ, जसले चाहिँ धर्मको नाम लिएर अरूलाई दबाउन खोज्छ, त्यो मान्छे त्यति नै घृणित हो। यहाँनिर कुनै पनि धर्म, कुनै पनि चाहिँ नि।